महाकाली बेच्ने, टनकपुर बेच्ने, लिपुलेख र लिम्पियाधुरामा बेच्ने शेरबहादुर देउवा सुदूरको छोरो हो भन्दाखेरि लाज र घिन लागेर आउँछ हामीलाई, घिन लाग्छ। यही सुदूरपश्चिममा निर्मलाको बलात्कारपछि हत्या भयो, तर यही सुदूरको बाजे शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री हुनुहुन्छ। आफ्नी चेली बचाउन नसक्नेले यो देश बचाउँछ भन्नु कायरता हो, कायरता हो। माओवादीले व्याख्यात्मक टिप्पणी गरेछ अनि त्यसमा ISS पनि आएछ। व्याख्यात्मक टिप्पणीमा के भनेछ भने, व्याख्यात्मक टिप्पणी भने के हो एमसिसीमा सुन्नुहोस्। माओवादीको चुनाव चिन्ह हँसिया र हतौडा हुन्छ। हँसिया र हतौडाको दुईटैको पिठ काठले बनाएको हुन्छ, त्यो काठ रुखबाट बन्छ। अब प्रचण्ड यो भन्न बेर लाउँदैनन् कि माओवादीको व्याख्यात्मक टिप्पणी रुख चुनाव चिन्ह हो, त्यही भएर रुख चुनाव चिन्हमा चुनाव लड्छु भन्न बेर लाउँदैनन्। यही हो व्याख्यात्मक टिप्पणी। यसका लागि तपाईँहरू तयार हुनु। आज हामी कहाँ छौँ भन्नु त सुनिएन, कहाँ हो यो? आवाज आएन कि कहाँ हो? फेरि कहाँ हो यो? अझै कहाँ हो यो? महेन्द्रनगर कसको नाममा छ? कसको नाममा? राजाको शालिग टाल्नलाई हामी टाल्छौँ, यही राजा महेन्द्रको शालिग स्थापना गर्छौँ। तपाईँहरू सबैलाई यो ठेक्का हो। राजा महेन्द्रले बनाएको महेन्द्रनगरमा दारी जुङ्गा भएका विदेशी दलालको शालिग राख्दैनौँ। अब अठोट गर्नुहोस्, आउँदाखेरि यहाँ राजा महेन्द्रको शालिग हुन्छ। यहाँ एमसिसी राष्ट्रघाती छ। तपाईँलाई थानकोट कटाएर मेरो देशको अस्तित्व बस्दैन, बस्दैन हाम्रो देशको अस्तित्व। गगन थापा नेपाल, नेपाल गगन थापा होइन। गगन थापा एउटा सामान्य दलाल पार्टीको दलाल कार्यकर्ता मात्रै हो। त्यो कारणले गर्दाखेरि भन्न मिल्दैन। तपाईँलाई एकता रहोस्, तपाईँलाई यो देश नेपालबाट बहिष्कार गरे पनि हाम्रो अस्तित्व बस्दैन। त्यही भएर यस्ता बचपना कुरा संसदमा गएर बोल्ने होइन, सडकमा आएर बोल्ने। जनताले अन the spot फैसला गर्छ, तपाईँको कुरा सुन्ने कि थुतेर फाल्ने। त्यसपछि आउनु सडकमा। सदनभित्र बसेका छ, देश बेच्या छ अनि मुलुकलाई अहित गर्ने। बेलायत भ्रमण गर्दाखेरि महारानी भिक्टोरिया मात्र होइन, युवराज्ञी डायनाले घुँडा टेकेर स्वागत गर्ने महेन्द्रलाई यो देशमा सामन्ती भन्नेका दिन गए, गए, सोच्नुहोस् गए। भिख माग्नु छ भने अमेरिका जाऊ, भिख माग, यो देश छोड, होइन भने यो देशको स्वाधीनतालाई बेच्न पाउँदैन। यो 3 वर्षमा मात्रै सुदूरपश्चिममा 9 अर्ब 34 करोड 87 लाख 87 लाख 1 हजार रुपियाँ बेरुजो छ। पाता कसेर कानका जाली उखाल्ने गरी अपराधीलाई जेल हाल्छौँ, त्यहाँबाट स्वास्थ्य शिक्षा निःशुल्क गर्छौँ हामी। यति खर्च गरेका छन् यो 3 वर्षमा। अझ यो 3 वर्षमा चालु खर्च भनेको कर्मचारी र यहाँका जनप्रतिनिधिहरू पेट्रोलमा तेल हाल्ने, अझ तपाईँको 1 लिटर पेट्रोललाई 1000 लिटर देखाएर रकम असुल गर्दाखेरि 3 वर्षमा मात्र यो सुदूरपश्चिमका 9वटा जिल्लामा 57 अर्ब 63 करोड 56 लाख 81 हजार रुपियाँको मस्ती गरेका छन्। कान ऐठाएर यिनका बाबुबाजेको 3 पुस्ते सम्पत्ति जफत गरेर जेल हालेर यो रकम उठाउँछौँ अनि स्वास्थ्य शिक्षा निःशुल्क गर्छौँ हामी। धेरैले भन्ने गरे, फेसबुकमा देख्नु भएको छ, फेसबुकमा देख्नु भएको छ नि, फ्रान्सको राष्ट्रपति 40 को भन्दा तलको गर्ने रे, स्टाटस लेख्ने रे। भर्खरै एउटा चिलीको वृद्धार्थी नेता राष्ट्रपति भए, ट्विटर र फेसबुकमा लेख्ने रे।
अनि यो देशको युवाले राजनीति गर्छु भन्दा शेरबहादुर देउवा 75को मान्छे वर्षको मान्छेलाई भोट हाल्ने रे। यही हो, हुँदैन, हुँदैन। अहिले पनि हाम्रो माननीय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू जुन उमेरको हुनुहुन्छ त्यही उमेरमा हाम्रा दाईहरू छन्। आज दाई जुन चिन्नुहुन्छ नि, हिजो हामी जन्मिनभन्दा अगाडि पनि क्याम्पसमा दाई नै थिए, हामी क्याम्पस पढ्न गयौँ त्यहाँ पनि दाई नै थिए। हाम्रा अब छोराछोरी पनि क्याम्पस पढ्न जान्छन्, तिनीहरू त्यहीँ दाइयै हुन्छन्। दाई चाहिँ नेपाल कति वर्षको विद्यार्थी नेता रे, कति वर्षको? 60 वर्षको विद्यार्थी नेता रे। यसको अन्त्य गर्न आवश्यक छ। त्यही भएर हामीले राजेन्द्र लिङ्गदेलज्यूलाई काँधमा काँध हाल्ने कोसिस गऱ्यौँ। तपाईँहरू सबैले एकपटक यो स्वच्छ छवि भएका जनजाति र लिम्बूको छोरालाई यो देशको प्रधानमन्त्री बनाउने अठोट राख्नुहोस्, हामी साकार गर्न तयार छौँ। राख्नुहोस्। पटक पटक प्रधानमन्त्री भए धेरै, एउटा भ्रष्टाचारको भर गर्नुभएको छैन, कुनै अपराध गर्नुभएको छैन। आफ्नो जीवनलाई मृत्यु बना गरी यही देशको धर्म संस्कृति र राजा चाहिन्छ भनेर खटिनु भएको हुँदा लिम्बूको छोरालाई यो देशको प्रधानमन्त्री बनाउने अब तपाईँहरूले अठोट गर्नुपर्छ। भोट हाल्दाखेरि भ्रष्टाचारलाई हाल्ने, चोर फटा डाकालाई हाल्ने, अनि देश विकास भएन भनेर सरकार तयार गरेर हुन्छ? हुँदैन। सही मान्छेलाई भोट हाल्नुहोस्। म यो भन्दिनँ राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै क्यान्डिडेटहरू सही छन् भन्दिनँ, तपाईँले छान्ने हो। यदि त्यो मान्छे सही छ भने तपाईँले भोट दिने हो, सही छैन भने पनि पार्टीलाई कभर गर्ने हो, सच्चा मान्छे खडा गर्ने हो, यो देशको तख्ता पल्टाउने हो। यसका लागि तपाईँहरू तयार हुनु। आज हामी कहाँ छौँ भन्नु त सुनिएन, कहाँ हो यो? आवाज आएन, यो कहाँ हो? फेरि कहाँ हो यो? अझै कहाँ हो यो? महेन्द्रनगर कसको नाममा छ? कसको नाममा? राजाको शालिग ठाउँलाई हामी ठान्छौँ, यही राजा महेन्द्रको शालिग स्थापना गर्छौँ। तपाईँहरू सबैलाई यो हो। राजा महेन्द्रले बनाएको महेन्द्रनगरमा दारी जुङ्गा भएका विदेशी दलालको शालिग राख्दैनौँ। अब अठोट गर्नुहोस्, आउँदाखेरि यहाँ राजा महेन्द्रको शालिग हुन्छ। यहाँ अघि शालिग बनाउने समिति गठन भएको छ। तपाईँलाई शुभकामना दिन चाहन्छौँ। राजा महेन्द्रको शालिग महेन्द्रनगरमा बनाउने कि नबनाउने? हात उठाउनुहोस्। बनाउने, बनाउने, हात यसो बनाउने, बनाउने। यो जनताले बनाउँछ राजा महेन्द्रको शालिग। यहाँ राजालाई कि महेन्द्र जसले बेलायत भ्रमण गर्दाखेरि महारानी भिक्टोरिया मात्र होइन, युवराज्ञी डायनाले घुँडा टेकेर स्वागत गर्ने महेन्द्रलाई यो देशमा सामन्ती भन्नेका दिन गए, गए, सोच्नुहोस्, गए, फर्किँदैनन्। महाकाली बेच्ने, टनकपुर बेच्ने, लिपुले र लिम्पियाधुरामा बेच्ने शेरबहादुर देउवा सुदूरको छोरो हो भन्दाखेरि लाज र घिन लागेर आउँछ हामीलाई, घिन लाग्छ। यही सुदूरपश्चिममा निर्मलाको बलात्कारपछि हत्या भयो, तर यही सुदूरको बाजे शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री हुनुहुन्छ। आफ्नी चेली बचाउन नसक्नेले यो देश बचाउँछ भन्नु कायरता हो, कायरता हो। होस्, प्रधानमन्त्री शेरबहादुर देउवा चाहिँ निर्मलाका हत्याकाण्डका दोषी पत्ता नलगाउँदा, लगाउन नसक्नेले महेन्द्रनगरमा पहिलो टेक्ने होइन, जनताले यहाँबाट बहिष्कार गर्न आवश्यक छ। हिजो आज त देख्छु म एउटा नेकपा एमाले का साथीहरू अब रापरबामा आउँदैछन्। देशभरि एमालेका राष्ट्रभक्ति साथीहरू अब रापरमा प्रवेश भएको छ। तर एउटा कथा भन्छु म, एउटा व्याख्यात्मक टिप्पणी आयो अहिले बजारमा है, सुन्नुहोस् न। माओवादीले व्याख्यात्मक टिप्पणी गरेछ अनि त्यसमा ISS पनि आएछ। व्याख्यात्मक टिप्पणीमा के भनेछ भने, व्याख्यात्मक टिप्पणी भने के हो एमसीसीमा सुन्नुहोस्। माओवादीको चुनाव चिन्ह हँसिया र हतौडा हुन्छ। हँसिया र हतौडाको दुईटैको पिठ काठले बनाएको हुन्छ, त्यो काठ रुखबाट बन्छ। अब प्रचण्ड यो भन्न बेर लाउँदैनन् कि माओवादीको व्याख्यात्मक टिप्पणी रुख चुनाव चिन्ह हो, त्यही भएर रुख चुनाव चिन्हमा चुनाव लड्छु भन्न बेर लाउँदैनन्। यही हो व्याख्यात्मक टिप्पणी। हामी भन्न चाहन्छौँ एमसीसी पास गरिसके, रातारात देश बेचिसके यिनीहरूले, यसको असर 1-2 वर्ष पर्दैन। अमेरिका भनेको स्लो पोइजन हो, कालान्तरमा यसको असर पर्छ, हेर्दै जानुहोला। अनि अहिले केपी शर्मा ओली र नेकपा एमाले के भन्छ भने एमसीसीका बारेमा आफ्नो धारणा राख्ने र आज दिउँसो पत्रकार सम्मेलनले कति हाँस्नु, हाँस्दा हाँस्दै पनि लाज लाग्न थाल्यो। एमसीसी पास भइसक्यो, अहिले किन पत्रकार सम्मेलन गरेर आफ्नो भनाइ राखेको? अबको 25-30 वर्षपछि राखे भइगयो त, के को लागि राखेको? एउटा आफ्नो धारणा नराख्न सक्नेले यो देशको पार्टी हुन सक्दैन, सिर्फ दलालको सङ्गठन हो। त्यो भएको कारणले गर्दा राष्ट्रभक्ति एमालेका साथीहरू आफ्नो पार्टी भनेर तपाईँका नेताहरूले तपाईँलाई गद्दार गरे, तपाईँ पार्टी परित्याग गरेर राष्ट्रवादी कित्तामा आउन अनुरोध गर्दछौँ। एकजना सांसद गगन कुमार थापाले अस्ति भन्नुभयो सदनमा, बडा पसिना आएको थियो रातभरि ब्रिफकेसमा हालेर। उहाँले एउटा भन्नुभयो, एमसीसी यदि राष्ट्रघाती छ भने कपाल खौरियोस्, चार पाटा मोडियोस्, कालो मुसो लगाइयोस्, जुत्ताको माला लगाएर थानकोट कटाइयोस् भन्नुभयो। म जवाफ दिन चाहन्छु गगन कुमार थापाज्यू, एमसीसी राष्ट्रघाती छ, तपाईलाई थानकोट कटाएर मेरो देशको अस्तित्व बस्दैन, बस्दैन हाम्रो देशको अस्तित्व। गगन थापा नेपाल, नेपाल गगन थापा होइन। गगन थापा एउटा सामान्य दलाल पार्टीको दलाल कार्यकर्ता मात्रै हो। त्यो कारणले गर्दाखेरि भन्न मिल्दैन। तपाईलाई एक्का रहोस्, तपाईलाई यो देश नेपालबाट बहिष्कार गरे पनि हाम्रो अस्तित्व बस्दैन। त्यही भएर यस्ता बचपना कुरा संसदमा गएर बोल्ने होइन, सडकमा आएर बोल्ने। जनताले अन the spot फैसला गर्छ, तपाईँको कुरा सुन्ने कि थुतेर फाल्ने। त्यसपछि आउनु सडकमा। सदनभित्र बसेका छ, देश बेच्या छ अनि मुलुकलाई अहित गर्ने। अर्को कुरा भने हिजो अमेरिकासँग 60 अर्ब लियौँ रे, भारतसँग 70 अर्ब लगाउँ रे, चाइनासँग 80 अर्ब लग्यौँ, मागेर देश बनाउँ रे।
खगन सर, ए खगन सर,
कहिलेकाहीँ मलाई शङ्का लाग्छ, त्यही भक्ति थापा हुन्, त्यही भक्ति थापा र त्यही घनश्याम थापा हुन् जसले अङ्ग्रेजका विरुद्धमा लडेर आज यो नेपाल बनाए।
साइडमा क्लियर राख्नु त साइडमा ल।
तर त्यही थापाको छोरा गगन थापा पनि थापै हुन्। कति फरक छ, आकाश जमिन फरक छ। 70 वर्षको वयोवृद्ध भक्ति थापाले छातीमा गोली खाएर यो देश बचाउने, 48 वर्षका एउटा नौजवान कार्यकर्ताले यो देश बेच्ने, कति फरक छ। तपाईँ छुट्याउनुहोस्। हामी आग्रह गर्न चाहन्छौँ, हामी अनुरोध गर्न चाहन्छौँ, एमसीसी राष्ट्रघाती छ, राष्ट्रघाती हो, राष्ट्रघाती नै हो। त्यही भएर चारपल्ट मोड्ने होइन थापाजी, देश निकाला गर्ने हो, चारपल्ट मोड्ने होइन।
खगन दाइ, ए खगन सर,
यदि त्यो राष्ट्रघाती छैन भने। तपाईँलाई एउटा तथ्य पढेर सुनाउँछु। एमसीसीको सम्झौताको 77 पृष्ठभित्रको 6.8 बुँदा पढ्न अनुरोध छ।
पानी छ पानी माथि राख्दै यहाँ राख,
त्यसमा के भनिएको छ? एमसीसीमा कार्यरत कर्मचारी या भूतपूर्व कर्मचारी या अमेरिकाको कर्मचारी या संयुक्त राज्यको भूतपूर्व कर्मचारीले नेपालको कुनै पनि ठाउँमा हत्या, हिंसा, बलात्कार र मृत्यु जस्ता सम्बन्धहरू गरेका खण्डमा नेपालको कानुनी क्षेत्राधिकारबाट वञ्चित गरिएको भनेर लेखेको छ।
माथि राख्देऊ।
त्यो आँखाले देखेन, त्यो राष्ट्रघात होइन, ल पढेर देखाऊ गगन कुमार थापाजी खुल्ला मञ्चमा त्यो बुँदा, त्यसपछि फैसला गरौँ कति राष्ट्रघात छ के छ भनेर। दुई चारजना सांसद राखेर देश बेच्ने, रातारात देश बेच्ने। 3 बजे संसदको बैठक बस्यो, एमसिसीमा छलफल गर्ने भन्यो। हाम्रो पार्टीका अध्यक्ष, सर्वे अध्यक्ष र माननीय राजेन्द्र लिङ्गदेलले आफ्नो अभिव्यक्ति राख्नुभयो, एमसिसीले पास नगरौँ, यो मुलुक दङ्गामा जान्छ भन्नुभयो। उहाँहरूमा प्लेन चढेको छैन, एमसिसी प्लेन चढेर हामी नेपालगञ्ज आएको छैन, एमसिसी त पारित भयो रे। के हो? छलफल एक महिना चलाउनु पर्छ या पर्दैन? पर्छ या पर्दैन? 3 बजे बैठक राखेर 6 बजे सक्ने, 7 बजे गरेर 8 बजे पास गर्ने, यति हतार। भिख माग्नु छ भने अमेरिका जाऊ, भिख माग, यो देश छोड, होइन भने यो देशको स्वाधीनतालाई बेच्न पाउँदैन। यो हेक्का रहोस्। पटक पटक भन्ने गरेका छन्। यो मुलुक, यो देश भूगोलले आर्जेको देश होइन, यो भावनाले आर्जेको देश हो, यो चन्द्र सूर्यको देश हो, यो वैदिक सनातनको देश हो। 12 वर्षपछि खोला फर्किन्छ भन्दा भन्छन्, करिब करिब 32 वर्षपछि फेरि राष्ट्रवादी फर्किएका छन्। तपाईँ राष्ट्रवादीलाई मेरो सलाम छ, फर्किनुहोस्। अब विदेशी सिद्धान्त लतार्ने बेला आयो। बीपीले एउटा कुरा भन्नुभएको छ, नेतृत्वले गलत गर्दाखेरि पनि टुलु टुलु हेरेर बस्ने, केही नगर्ने, अझै नेतृत्वलाई समर्थन गर्ने मान्छे भनेको कि त अवसरवादी हो कि त दास हो भन्नुभएको छ बीपीले है। अब काङ्ग्रेसका साथीहरूले डिसिजन गर्ने है, तपाईँ शेरबहादुर देउवाजीको दास हो कि तपाईँ साँच्चै काङ्ग्रेस हो? अब फैसला गर्ने बेला आयो। यदि तपाईँ साँच्चै राष्ट्रवादी हो भने अब तपाईँ राष्ट्रवादी किस्तामा आउने, हामीसँग जोडिने, देश बेच्नेका विरुद्धमा जेल बनाउने, जेलमा हाल्ने, मजाले हाल्ने। र अर्को कुरा तपाईँलाई यो जनमानस मार्फत हामी भन्न चाहन्छौँ, हामी भाषण गर्नलाई आएका होइनौँ। तपाईँ साथ दिनुहोस्, तपाईँ समर्थन गर्नुहोस्। हाम्रो यो पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलले जहाँ पनि भन्ने गर्नुहुन्छ, आजका दिनसम्म एक रुपैयाँ भ्रष्टाचार गरेको छैन भन्नुहुन्छ। म पनि भन्छु, नेपालगञ्जका मेयर पनि भन्नुहुन्छ, जो जनप्रतिनिधि पनि हुन्, यो पार्टीको महामन्त्री पनि हुनुहुन्छ, उहाँले भन्नुहुन्छ एक पैसा पनि भ्रष्टाचार गरेको देखाऊ नेपालगञ्जमा, म नेपालगञ्जमा देखाउनुहोस्, म त्यसको सजाय भोग्न तयार छु भन्नुहुन्छ। म आज एउटा प्रवक्ताका हैसियतले भन्छु, एक रुपियाँ मात्र भ्रष्टाचार गरेको तपाईँले देखाउनुहोस्, तपाईँले जुन सजाय दिनुहुन्छ त्यो सजाय हामी भोग्न तयार छौँ। यति भनिरहँदा अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकपटक तपाईँको भोट हाल्नुहोस्, एकपटक। हामी पटक पटक माग्दैनौँ तपाईँसँग, सिर्फ एकपटक, एकपटक हाल्नुहोस्। स्वास्थ्य, शिक्षा, रोजगारी, हामी 12 क्लाससम्म शिक्षा निशुल्क, स्वास्थ्यलाई निशुल्क र रोजगारीको ग्यारेन्टी गर्छौँ। अब तपाईँहरूले अघिवाला भाषण त दिइहाल्यो नि, यो पटनले नदिया हो र के फरक पर्छ, गगनले नदिया हो भने दिया हो। म त्यसको तरिका बताउन चाहन्छु तपाईँलाई। हेर्नुहोस्, सुदूरपश्चिममा मात्रै 3 वर्षमा हामी कसरी रोजगारी दिन्छौँ भन्ने कुरा हो, कसरी स्वास्थ्य शिक्षा निशुल्क गर्छौँ भन्ने हो। सुदूरपश्चिम प्रदेशमा मात्रै जम्मा यो 3 वर्षमा 76, 77 र 78मा, मैले 75 र 74 हेरिनँ, यो 3 वर्षमा मात्रै सुदूरपश्चिममा 9 अर्ब 34 करोड 87 लाख 87 लाख 1 हजार रुपैयाँ बेरुजो छ। पाता कसेर कानका जाली उखाल्ने गरी अपराधीलाई जेल हाल्छौँ, त्यहाँबाट स्वास्थ्य शिक्षा निशुल्क गर्छौँ हामी। यति खर्च गरेका छन् यो 3 वर्षमा। अझ यो 3 वर्षमा चालु खर्च भनेको कर्मचारी र यहाँका जनप्रतिनिधिहरू पेट्रोलमा तेल हाल्ने, अझ तपाईँको 1 लिटर पेट्रोललाई 1000 लिटर देखाएर रकम असुल गर्दाखेरि 3 वर्षमा मात्र यो सुदूरपश्चिमका 9वटा जिल्लामा हजार रुपियाँको मस्ती गरेका छन्। कान ऐठाएर यिनका बाबुबाजेको 3 पुस्ते सम्पत्ति चौपट गरेर जेल हालेर यो रकम उठाउँछौँ अनि स्वास्थ्य शिक्षा निःशुल्क गर्छौँ हामी। अर्को कुरा सुन्नुहोस्, अन्य खर्च, मोबाइलमा पैसा हालेको, घुम्न गएको, बिहा घुम्न गएको एउटा फिल्मकर्मीलाई ल्याएर फिल्मसँगै नाचेको के अरे पत्रिकामा देखाएको थिएँ मैले। त्यो अन्य खर्च मात्रै 13 अर्ब 1 करोड 26 लाख 27 हजार छ। यो पनि असुल कर गर्छौँ। तपाईँले हामीलाई सत्ता र शक्ति दिनुभयो भने अनि हामी स्वास्थ्य पनि निःशुल्क, शिक्षा पनि निःशुल्क गर्छौँ। यो स्रोत एक रुपैयाँ कर नबढाएर यो करलाई पारदर्शिता गरेर स्वास्थ्य र शिक्षा हरदमसम्म निःशुल्क गर्छौँ। यदि तपाईँले हामीलाई पत्याउनु भयो भने, पत्याउनु भएन भने त ठिकै छ, कराउनुहोस्, जानुहोस् भारत, आजसम्म गइराख्नु भएको छ। कस्तो देशलाई नर्क बनाए हेर्नुहोस्, प्रदेश बनाए, छोटा छोटा प्रदेशहरू, हामी तिनलाई छोटे राजा भन्छौँ। छोटे राजा टक्क जान्छन्, मन्त्री आउँछन्, कुन मन्त्री दिन्छ आफैलाई थाहा छैन तिनीहरूलाई, होइन? त्यस्ता मन्त्री छन्। प्रदेशको मुख्यमन्त्री यो देशमा कति छन् मलाई पनि थाहा छैन, किनकि 3 महिना 4 महिनामा परिवर्तन भए छन्। प्रदेशको मन्त्री को थाहा छैन।